आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौं। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज फेरि पनि हामी युवा नेता पुण्य गौतमजीको निवासमा छौँ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। समसामयिक विषयमा उहाँसँग कुरा गर्ने हाम्रो प्रयास रहनेछ। यो एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर, स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ आरामै हुनुहुन्छ नि?
म ठिक छु।
यो जेनजी आन्दोलनले चाहिँ देशलाई होइन तहस नहस पारेको छ, एक खालको उथलपुथल भइरहेको छ। भोलि के हुन्छ भन्ने कसैलाई पनि त्यत्रो आकलन गर्न सक्ने अवस्था छैन। सामान्यीकरण हुनको लागि करिब एक वर्षै लाग्छ होला जस्तो देखिन्छ होइन। यही बिचमा यो टिओबी भन्ने अर्को फन्डा आएको छ क्या सर। टिओबीलाई लिएर मानिसहरूले विभिन्न खालका आफ्नै धारणा बनाइरहेका छन्। तपाईँ सबै कुरालाई सूक्ष्म तरिकाले अध्ययन गर्ने व्यक्ति, यो टिओबी भन्ने फन्डालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ सर हामी।
यो टिओबीको फन्डाको अन्डा खुबै कोराइएको छ, तर अमलेट बन्दैन, राजनीतिक अमलेट बन्ने छाटकाट छैन।
हजुर हजुर। अह
टिओबी भन्नाले तिब्बत ओरिजिन्स ब्लड, कोहीले ओरिजिनल पनि भन्छन्, ओरिजिन्स पनि भन्छन्, जे होस् तिब्बती शुद्ध रगत भनेर उनीहरूले भनेका छन्।
हजुर। अह अह अह
र त्यो आपत्तिजनक टी सर्ट लगाएर नेपाललाई मित्र राष्ट्र चाइना विरुद्ध नेपाली भूमि प्रयोग गर्ने दुराशयका साथ जेनजी मुभमेन्टको प्लेटफर्मलाई दुरुपयोग गर्ने एउटा समूह जबरजस्त रूपमा अश्लील बोल्दै, स्ल्याङ वर्ड्सहरू युज गर्दै जेनजी मुभमेन्टमा घुसपैठ गर्यो।
अह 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 हजुर।
त्यो मध्ये एउटा जेनजिनी भनेर आफूलाई भन्ने र मामुवाला छाडा शब्द प्रयोग गर्ने एकजना भाइ, जसको हुन त म्युजिक भिडियो रहेछ तर पेस्टल बोकेको एउटा भिडियो पनि एकदमै भाइरल भयो।
अह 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 अह
अब मान्छेहरूले सुरुमा के आकलन गरे भने एआईबाट बनाएको त होइन रहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको उत्पादन होइन भन्ने बित्तिकै यो मान्छे अत्याधुनिक पेस्तोल हतियार बोकेर आन्दोलनमा गयो।
अह अह अह
र जुन ढङ्गको आशंका गरिएको छ, नेपाल प्रहरीले नेपाली जनको हत्या ताकी ताकी मुटुमा ताकेर या कञ्चटमा हानेर गर्नै सक्दैन भन्ने जुन आकलन थियो, न यस्तै तत्त्वहरूको वितण्डा हो कि भनेर मान्छेले बेनिफिट अफ डाउट लिए।
अह अह
यद्यपि त्यो म्युजिक भिडियोको एउटा सिन भनेर अहिले आएको छ र यी मान्छेलाई अहिले जुडिसियल कस्टडीमा राखेर प्रहरीले 6 दिन म्याद थपेर अनुसन्धान पनि गरिरहेछ।
अह अह
अहिले बिचमा के तथ्य आयो भने यिनको डेट अफ बर्थ जन्म दर्तामा जुन उल्लेख छ त्यो डेट अफ बर्थ दर्ता गर्न यिनी 63 साल 12 महिना 10 गते गएका छन्।
हजुर। अह
चैत्र 10 गते 63को चैत्र 10 गते स्याटरडे हुन्छ।
अह
स्याटरडे जन्म दर्ता कसरी हुन्छ भनेर अहिले व्यापक हङ्गामा भएको छ र त्यो डेट अफ बर्थ नै डुप्लिकेट नक्कली भएको हुन सक्ने आशंका छ।
अह अह अह
अथवा यदि त्यो दिन डेट उनको जन्म दर्ता भएको हो भने त्यो गम्भीर आपत्तिजनक छ, किनभने स्याटरडे सरकारी अफिस खुल्दैन र जसले त्यो जन्म दर्ता गरेर गरायो त्यो दुवैलाई कारबाहीको भागीदार बनाउनु पर्छ भन्ने व्यापक आवाज उठेको छ।
अह अह अह
स्थानीय पञ्जी अधिकारीको सिग्नेचर छ अनि छापमा एकातिर नेपाल सरकार छ, अर्कोतिर श्री 5को सरकार छ।
अह
जबकि तपाईँलाई थाहा छ 2063 सालमा केवल नेपाल सरकारको मात्रै छाप चल्थ्यो, श्री 5को सरकार 65सम्म थियो।
अह 63मा। अह हो। अह अह
63को आन्दोलनपछि अझ त्यो त चैतको कुरा, धेरै पर, झन्डै 64 साल नजिकैको कुरा भन्नाले यो टिओबीको कुरामा आउँ।
अह अह
नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छ, जसलाई अङ्ग्रेजीमा नन एलाइनमेन्ट मुभमेन्ट भनिन्छ। हामी युद्धतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ, कुनै पनि मित्र राष्ट्रको एन्टी वा प्रो हुँदैनौँ, त्यसको दलाल वा त्यसको शत्रु हुँदैनौँ।
हजुर।
शीतयुद्ध कालदेखि नै हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता हाम्रो अपरिहार्य वैदेशिक सम्बन्धको आवश्यकता हो।
हजुर।
तर त्यसको विपरीत चीन एक छ भनेर हामी मान्छौँ, एक चीन नीति लिन्छौँ, तर दलाई लामाले एक चीनलाई मान्दैनन् र उनका चेला चपेटाहरू तिब्बत छुट्टै देश हो, तिब्बतमा छुट्टै गभर्मेन्ट छ भन्ने विश्वास गर्छन्।
अह अह अह
जबकि 1959मै माओ सेतुङले त्यतिखेर तिब्बतलाई औपचारिक रूपमा चीनको मेनल्यान्डमा गाँसिसकेका छन् र त्यो चीनकै अविभाज्य हिस्सा हो।
अह अह अह
वेस्टर्न डिजाइनमा त्यसलाई सेपरेट गर्न खोजिएको छ, किनभने त्यो स्ट्राटेजिक भूभाग बन्ने उनीहरूको लक्ष्य छ। र नेपालमा पनि धेरै अगाडिदेखि, चाहे खम्पा विद्रोही कालदेखि होस्, नेपालमा बसेर चीन विरुद्ध विद्रोह नै गर्न खोजेका थिए। नेपाल आर्मीले त्यो विद्रोहलाई दमन समन गरेको थियो, तपाईँलाई थाहा छ। त्यस यता पनि कहिले कहिले सुसाइडल मोमेन्टमा आउने, कहिले के गर्ने, नेपालमा बसेर नेपाली भूमि प्रयोग गरेर थुप्रै तिब्बतियन गतिविधिहरू भएर धेरै तिब्बतियनहरूले कोहीले अङ्गीकृत, धेरै जसरी वंशजको नागरिकता लिएको अवस्था छ।
निस्तेजै पारिदिएको थियो। अह
र यो वंशजको नागरिकता यी भाइको पनि कतै डुप्लिकेट त छैन, किनभने उनको बुवा अङ्गीकृत छन् तिब्बती नागरिक, उनले कसरी वंशजको पाए अङ्गीकृतको सन्तानले भन्ने गम्भीर प्रश्न उठेको छ र उनको सिटिजनसिपमाथि छानबिन गर्नुपर्छ भन्ने जबरजस्त प्रश्न उठेको छ।
अह अह अह
र त्यो दिन हाम्रो देश हामीलाई चाहियो भन्दै नारा ओह्राल्दै यी भाइ चाहिँ हेर्दाखेरि अब कुनै भिलेन मोडल जस्तो पनि देखिन्छन्, यी त्यहाँ कथित आन्दोलनमा पुग्छन् र जेनजीको आन्दोलनमा घुसपैठ गर्छन् र यिनको बारेमा धेरै हङ्गामा भयो।
अह अह
र यो तिब्बत ओरिजिनल ब्लडवाला टी सर्ट जसले लगाएका छन् उनीहरूले वास्तवमा नेपालको कूटनीतिक मर्यादा विपरीत चलखेल गरेका छन् र उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
अह
यो सिलसिलामा फेरि केही समय अगाडि आफूलाई मान वा नमान मैते र मेहमान स्टाइलमा ठुलै पत्रकार दाबी गर्ने तर विभिन्न खालका त्यो प्रवचनहरू दिएको जस्तो पत्रकारिताको न्युट्रालिटी कायम नगर्ने र खास गरी भन्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको स्टार प्रचारक जस्तो देखिने एउटा राजीव खत्री भन्ने पत्रकार भाइले सुरुपछि उनले यो टिओबी भनेको यो दानी समूह रहेछ, डोनेसन गर्ने बाइकहरूको ग्रुप्स रहेछ भनेर स्ट्याटस लेखे।
अह अह
तर यति प्रहार भयो उनलाई कि उनले खप्न नसकेर त्यो स्ट्याटस डिलिट गरे।
अह
छेपारोले भन्दा पनि याद गर्नु होला है, शब्दलाई ध्यान दिनु होला, छेपारोलाई पनि रङ फेर्ने प्रतियोगितामा जित्थे होला नि यिनले, हतार हतार रङ फेरेर अहिले चाहिँ यो टिओबीवाला नेपाल विरुद्धको खेलोबेलो छ, यसलाई गम्भीर कारवाही गर्नुपर्छ भनेर उनले लेखिरहेछन्।
अह प्लिज। राजीव खत्रीले। अह हजुर।
तर हामीले सुरुदेखि नै भनेको कुरा के भने बारबारा फाउन्डेसन मार्फत यहाँ फ्री तिब्बतको अभियान त चलाएकै थिए, तपाईँलाई थाहा छ फ्री तिब्बत मुभमेन्ट।
अह अह अह
त्यसै गरी समता फाउन्डेसन, बारबारा फाउन्डेसन आदि विभिन्न इन्टरनेसनल, नेसनल एनजिओ, आइएनजिओको कम्पोनेन्ट नै यो सरकारको हिस्सा हो भन्ने बित्तिकै सुशीला कार्कीले यस्तो प्रवृत्तिमाथि आँखा किन चिम्लिनु भएको छ भन्ने कुरो पनि आएको छ।
अह अह अह
अर्कोतिर अब दुर्गा प्रसाईको स्ल्याङ वर्ड होइन, अब सुशीला कार्कीको विषयमा उनले व्यक्त गरेका शब्दहरू बडो आपत्तिजनक छन्, नारी द्वेषी छन्, लैङ्गिक विभेद गर्ने, लैङ्गिक हिंसा मचाउने खालका छन्।
अह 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 अह
त्यसो त उनी हर्फन बौला टाइपले के बोल्छन् भन्ने कुरा ठेगान हुँदैन, बोलेकै कारण दुःख पनि पाउँछन्। अब उनी मन्त्री बन्न खोजिरहेको थिए, पाएनन्, इन्डिया गए र को कोसँग भेटे। अब आरएसएससँग आन्ध्रा जोडिया होला किन उनको, किनभने उनी पनि यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने राष्ट्रघाती हलाल कालकोट विष ओकल्ने व्यक्ति हुन् र उनी त्यहाँबाट सिधै पशुपति आउँछन्। पशुपति आइसकेपछि अब सुशीला कार्की आफै टोयलेट बाथरुम गर्न सक्नुहुन्न भन्ने खालको शब्दलाई घिनौना तरिकाले अश्लील भावभङ्गीमा अश्लील शब्दावली सहित प्रकट गर्छन्।
अह
अब यस्ता कुरा भइराखेका छन्, यो आपत्तिजनक छ।
हजुर।
र इन्डो वेस्ट खास गरी वेस्टर्नरले काफी लगानी गरेका छन्।
अनि यो हजुर।
र इन्ट्रेस्टिङ कुरो के छ भने सुशीला कार्कीले आफ्नो क्याबिनेटलाई एक्सपान्ड गर्न खोज्दा एकजना पात्र आउँछिन्, ती चाहिँ टिबेटियन धर्मशालामा, भारत स्थित टिबेटियन धर्मशालामा बसेर पढेको भन्ने कुरा आउँछ।
अह
भन्नासाथ यो सरकारमाथि वेस्टर्नहरूको काफी फन्डिङ रहेको छ भन्ने कुरोको चाहिँ तथ्यहरू यहाँ देखिन्छ।
अह तासी लन्जमको यान्जमको तपाईँले कुरा गर्नुभयो सरी, उहाँको नाम मैले त्यति राम्रो उच्चारण गर्न सकिनँ। म यहाँ यिनीहरू यो अन्य विषयमा आउँछु सर। यो जसले टिओबी लगाएको टी सर्ट लगाएको युवाको चाहिँ नागरिकता प्रमाणित गरे, जन्मदर्ता प्रमाणितकरण गरे, ती पञ्जीकरण गर्ने अधिकारीहरू कारबाहीको दायरामा तानिन्छन् कि तानिँदैनन्?
तानिनुपर्छ, यदि गलत तरिकाले पञ्जीकरण गरेको छ भने अवश्य पनि तानिनुपर्छ। जस्तो कि मैले सुन्नु न,
होइन, जस्तो अङ्गीकृत नागरिकको नानी चाहिँ बच्चा चाहिँ वंशज त हुँदैन नि त, होइन?
त्यो हुँदैन। अर्को कुरो, म आफैले पनि क्यालेन्डर अपडेट गर्न सक्छु, म कहाँ यो एप छ र मसँग पुरानो क्यालेन्डर पनि छ, एभाइलेबल छ।
अह हजुर। अह अह
मसँग चाहिँ तपाईँको 100 वर्षको क्यालेन्डर छ कि, त्यो क्यालेन्डर लिखित क्यालेन्डर पनि छ मसँग, यति मोटो छ।
अह अह हजुर।
र यहाँ मसँग मोबाइलमा एप छ, सबैतिर भिडाउँदा त्यो दिन म फेरि पनि मिति भन्छु, 2063 साल 12 महिना 10 गते, चैत 10 गतेको दिन तपाईँ हेर्नुहोला, शनिबार पर्छ।
अह हजुर, शनिबार
शनिबार हो, शनिबार सरकारी अफिस खोलेर कसैको जन्म दर्ता हुनै सक्दैन, यो कसरी भयो? अनि अर्को कुरो, एकातिर नेपाल सरकारको छाप छ, अर्कोतिर श्री पाँचको सरकारको छाप कसरी भयो?
कसरी भयो? श्री 5 को सरकार कसरी भयो?
तेस्रो कुरो तपाईँले भनिहाल्नुभयो कि वास्तवमा अङ्गीकृतको सन्तान वंशज कसरी हुन्छ, यो सङ्गीन प्रश्न उठेको हुनाले नागरिकता प्राप्त गर्नको लागि झुटो विवरण पेश गर्ने ती नागरिकताधारीमाथि पनि कारवाही हुन्छ र प्रपञ्च गरेर चाहे त्यो सिफारिस गर्ने होस्, चाहे पञ्जीकरण गर्ने होस्, चाहे नागरिकता दिने, सबै कारवाहीको भागीदार हुन्छन्।
हजुर, यो सबै परिस्थितिहरू हुँदै गर्दाखेरि, घटनाक्रमहरू घट्दै गर्दाखेरि तपाईँ र हामीले के बुझ्न सकियो भने यो देशलाई एउटा रणभूमि बनाउन वा प्रयोगशाला बनाउनको लागि चाहिँ कहिलेबाट कसरी भूमिका खेलिएको रहेछ भन्ने कुरा चाहिँ सामान्यतया पर्दाफास हुन थालेको छ। के लाग्छ तपाईँलाई?
होइन, फ्रम the very beginning नेपालको अस्तित्व समाप्त पार्नको निम्ति देशी विदेशी चलखेल छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, ग्राब एन्ड एनेक्सेसन भन्ने किताबमा शुभानन्द दासले इन्दिरा गान्धीले सिक्किम भिडाएपछि नेपाललाई पनि एउटा राज्यको रूपमा भारतमा गाभ्ने असाइनमेन्ट रलाई दिएकी छिन्।
प्लिज। हजुर।
आरएन काओ, जसको नाम रामेश्वरनाथ काओ हो, त्यो आरएन काओ रको संस्थापक चिफ हुन्, उनले त्यो असाइनमेन्ट लिएका थिए र मिसन र भन्ने किताब लेख्नु भएको छ आरके यादव। उहाँको किताबमा पनि धेरै कुरा उल्लेख छ। तर मित्रराष्ट्र चाइनाको सदाशयता र उसको हामीप्रतिको सद्भावको कारण र भू राजनीतिको कारण हामी त्यो मारबाट बाल बाल बचेका हौँ। तर भारतको कुण्ठा फ्रम the very beginning के छ भने यो देश भारतमा किन बिगाएर भएन भन्ने उनीहरूको टेन्सन छ र अखण्ड भारत अन्तर्गत उसले नेपाललाई सांस्कृतिक धार्मिक रूपमा सबै एकै त हो, हामी एक छौँ भन्ने हिसाबले गाभ्न खोजिरहेछ। तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कुरा गर्छु कि जस्तो भारतले जुन असाइनमेन्ट दिएको छ होइन, दिएको थियो, त्यो त असफल भयो। कारण के भने अब नेहरूको पालाको कुरा गरौँ, नेहरू डक्ट्रिन भन्छ, त्यसलाई चाहिँ कसरी व्याख्या गरिन्छ भने नेहरूले चाहिँ हिमालयन फ्रन्टियरको नीति लिएका थिए, अर्थात् नेपालको हिमालयसम्म भारतको सेक्युरिटी अम्ब्रेलाको भूभाग हो, अर्थात् भारतको सेक्युरिटी अम्ब्रेलाभित्र नेपालको हिमालयन क्षेत्र माउन्ट एभरेस्ट पनि पर्छ भनेर उनले घटिया अभिव्यक्ति दिए र त्यहाँ असाध्यै उग्र खालका एकजना अन्धराष्ट्रवादी गृहमन्त्री थिए नेहरूका, सरदार वल्लभभाइ पटेल। यो मोदीले सबभन्दा ठुलो आदर्श उनलाई नै मान्छन्, किनभने उनी पनि गुजराती हुन् र भारतको गृहमन्त्री, केन्द्रीय गृहमन्त्री उनी थिए। अहिले भारत सरकारले, मोदीले उनलाई आफ्नो माइबाप मेन्टर सम्झने हुनाले सबभन्दा ठुलो फलामको मूर्ति पनि बनाएका छन् ती सरदार वल्लभभाइ पटेलको।
हजुर।
र पटेलको एउटा मान्यता के थियो भने उनीमा कुण्ठा पनि थियो, नेहरूलाई उनले पटक पटक दबाब दिएका थिए, तुरुन्तै नेपाललाई भारतमा मिलाउनु पर्यो, गाभ्नु पर्यो। अपवादमा एकजना आइके गुजराल बाहेक सबै प्राइम मिनिस्टर, चन्द्रशेखर पनि हो, बाहेक प्राय सबै राम्रो मानिने अटल बिहारी वाजपेयी इभन नेपालप्रति मोह राख्दैन्थे र उनीहरू नेपाललाई एउटा satellite state, client state, buffer state जे भनौँ त्योमा तब्दिल गर्न चाहन्थे। र अनि सरदार वल्लभभाइ पटेलको अतिरिक्त कुण्ठा जुन छ नेपाललाई भारतमा गाभ्न नसकेको, त्यो कुण्ठा चाहिँ मोदीले पनि पालेर बसेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म यही तथ्य राखौँ कि जब नेहरूले हिमालयन फ्रन्टियरको मान्यता ल्याए त्यतिखेर माओ सेतुङ चाइनामा शक्तिशाली शासक हुनुहुन्थ्यो।
प्लिज। हजुर।
औपचारिक पद उहाँको राष्ट्रपति थिएन, लिउ साओची राष्ट्रपति थिए। लिउ साओचीको क्याबिनेटमा मार्शल चेन यी नामक एकजना शक्तिशाली पिएलएबाट आएको चुतिएको, मार्शल चुतिएकै उत्तराधिकारी मानिने सैन्य कमान्डर पृष्ठभूमिका रक्षा मन्त्री हुनुहुन्थ्यो मार्शल चेन यी। मार्शल चेन यीले के भनिदिनु भयो भने खबरदार, नेपालमाथि भारतले गिद्ध दृष्टि गाड्यो भने हाम्रो असल मित्र नेपालको रक्षाको लागि हामी जुनसुकै मूल्य चुकाउन सक्छौँ, खबरदार भनेर भारतलाई भन्ने बित्तिकै रक्सोल नाका आइसकेको भारतीय सेना छेरलालु भएर उतै दिल्लीतिर फर्कियो। यो एउटा इतिहास हो।
इतिहास हो र तथ्यमा रहेको इतिहास।
र अहिले पनि भारत र नेपालको बिचमा यो रोटीबेटीवाला जुन ब्रदरहुड एटिच्युड छ, यो सबै होइन, यी सबै कुराहरू वास्तवमा भावुक कुराहरू हुन् र यसबाट हामीलाई फाइदा छैन। हजारौँ हेक्टर जमिन उसले मिचेको छ र वास्तवमा कन्ट्री टु कन्ट्री दुई देशको बाइल्याटरल रिलेसन भनेको चाहिँ ब्रदरहुड हुँदैन, नेबरहुड हुन्छ। हामी बडे मिया छोटे मिया, इन्डिया ठुल्दै हामी सानो भाइ भन्ने हिंताबोध पाल्दैनौँ र त्यो गलत हो। फरेन पोलिसी र डिप्लोमेसीमा यो बडे मिया छोटे मिया ब्रदरहुड एटिच्युडको कन्सेप्ट नै गलत छ। प्रेसिडेन्ट सी जिनपिङले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालमाथि भारतले नाकाबन्दी थोपर्दा त्यसको अप्रत्यक्ष विरोध गर्दै भन्नुभएको थियो, देश सानो होस् या ठुलो सार्वभौम सत्ता बराबर हुन्छ। नेपाल र चीन बीचको सम्बन्धलाई चाउ एनलाई र बीपीले परिभाषा गर्दा त्यतिखेर sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, पहाडभन्दा हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो भन्नुभएको थियो।
हजुर।
त हामी असंलग्न परराष्ट्र नीति तय गर्ने देश हौँ।
हजुर।
हामी कतैपट्टि ढल्किँदैनौँ, कोल्टिँदैनौँ। सन् 1960को दशकमा अहिले संसारको नक्सामा अस्तित्वमा नरहेको तात्कालीन युगोस्लाभिया जो टुक्रा टुक्रामा विभाजित भएको छ, त्यतिखेरका शक्तिशाली शासक थिए मार्शल ब्रज टिटो। मार्शल ब्रज टिटोको आयोजनामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भयो।
हजुर।
त्यसमा इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, अनि त्यसपछि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, अनि क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, त्यसै गरी बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, त्यसै गरी भारतको प्रधानमन्त्री चाउ एनलाई, चीनको प्रधानमन्त्री चाउ एनलाई, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, नेपालको प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र लगायत संसारका धेरै शासकहरूको जमघट थियो।
चाइनाको।
र त्यतिखेरै असंलग्न परराष्ट्र नीति तय गरेर तत्कालीन दुईवटा शक्ति केन्द्र, सोभियत समाजवादी शिविर वा अमेरिकी पुँजीवादी शिविर, यो दुवैतिर हामी ढल्किँदैनौँ, कोल्टिँदैनौँ, हामी युद्धवादी होइनौँ, हामी युद्धको पक्षमा छैनौँ भन्ने स्पष्ट मान्यता अख्तियार गरेको हो। आज त्यही असंलग्न परराष्ट्र नीति र बुद्धको पञ्चशीलतालाई धर्म राउने गरी यो देशमा फ्री टिबेट मुभमेन्ट चलाउने, दलाई लामाका शिष्यहरू चेला चपेटाले चीन विरुद्ध गतिविधि गरेर या खम्पा विद्रोह उकास्ने, के के गर्ने के के गर्ने गर्छन् र त्यसको पछिल्लो कडीको रूपमा चाहिँ टिओबी टी सर्ट लगाएर आपत्तिजनक रूपमा नेपाली भूमिमा त्यसमा पनि आन्दोलनमा खुलेआम नारा लगाएर, हेर्नुहोस् है, बन्दुकै बोकेर नारा लगाएर लो हामीलाई हाम्रो देश चाहियो भन्नुभन्दा आपत्तिजनक कुरा केही छैन।
बन्दुक बोकेर।
खबरदार, हामी एक चीन नीतिमा दृढ छौँ र त्यो तलमाथि हुँदैन। र मित्र राष्ट्र चाइनालाई हामीले एस्योरेन्स गर्नुपर्छ कि हामी वास्तवमा असंलग्न परराष्ट्र नीतिको पक्षमा दृढ छौँ, हामी चीन एउटै मान्दछौँ, टिबेटलाई छुट्टै देश मान्दैनौँ र यहाँ हुने हर प्रकारका रिफ्युजीहरूका गतिविधिहरू अथवा यहाँ नक्कली नागरिकता लिएका अथवा रिफ्युजी स्ट्याटसमा रहेका, कहिले अङ्गीकृत होलान्, कहिले वंशज होलान्, तिनीहरूको गतिविधिमा पाबन्दी लगाउँछौँ र उनीहरू ढिम्किन पनि पाउँदैनन्।
हजुर।
नेपालमा चीन विरोधी एउटै पनि जुलुस हुने छैन, नारा हुने छैन, यो कमिटमेन्ट हामीले गरेका हौँ। तर त्यो कमिटमेन्टको विपरीत यो इन्डो वेस्टको लाड प्यारमा जन्मिएको सरकारले वास्तवमा फ्री टिब्बतमा लगानी नै गर्ने बारबरा फाउन्डेसनको प्रतिनिधिलाई नि ल्याएर मन्त्री बनाएपछि हामी त चकित भयौँ।
बालेन शाहले त्यो प्रतिनिधि व्यक्ति चाहिँ को हुन्?
होइन, बारबरा फाउन्डेसनको सदस्यको रूपमा त सञ्चार मन्त्री नै छन् नि।
सञ्चार मन्त्री रहे। अर्को
अनि त्यसपछि तपाईँको सन्दुक ल्याउनै खोजेको थियो, त्यसको अध्यक्ष। समता फाउन्डेसन भन्ने एउटा इन्टरनेसनल आइएनजिओले फन्डिङ गरेको एनजिओ छ, त्यसको मन्त्री नै छन्।
अहिले
भन्नाले यसमा त हिसाबै लगाउनु पर्दैन। प्राय यो समता फाउन्डेसन, बारबरा फाउन्डेसन नामक फ्री टिबेटको लागि लगानी गर्ने संस्थाहरू नै, त्यसका प्रतिनिधिहरू नै मन्त्री बन्नु भनेको त आपत्तिजनक कुरा हो।
टिओबी टी सर्ट लगाएको मानिस जसरी चर्चामा आइसकेपछि यो पछिल्लो समय चाहिँ तपाईँको हाम्रो बालेन शाहले यो विषयमा केही चुइक्क बोलेको देखिएन।
बालेन शाहको भूमिका झन् साह्रो शङ्कास्पद देखियो, किनभने अहिले पनि मानौ नमानौ बालेन शाहलाई हेरेर बस्ने मानिसहरूको भिड र जमात चाहिँ छँदैछ होइन सर? तर बालेन शाहले चुइक्क बोलेको देखिएन यो विषयमा। बालेन शाहलाई मान्छेहरूले जसरी प्रोजेक्सन गरिरहेका छन् वास्तवमा तिनी त्यस्तै हुन् त?
होइन, बालेन शाह शङ्कास्पद छन्, रहस्यमय छन्। बालेन शाह भनेको किसानलाई घृणा गर्ने फोहोरी भन्ने मान्छे हुन्।
अह अह अह
पछिल्लो समय मैले त सुरुदेखि नै भन्दै आएको थिएँ, हर्क साम्पाङज्यू जस्तो परम देशभक्त, हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने एउटा महान मेयरले उनलाई एक्सपोज गरेका छन्, देशभक्त मेयरले एक्सपोज गरेका छन्।
अह अह
र यी मानिस भनेको नेपालको सिंहदरबार जल्दा, संसद जल्दा अथवा तपाईँको सर्वोच्च अदालत जल्दा दमकल नपठाउने मान्छे हुन्।
अह
अर्थात् राष्ट्रिय सम्पदा जल्दा जो ठुलो ठुलो हेर्छ अथवा जसले परिकल्पना सुरुमै गर्छ, सिंहदरबार जलाउने भन्ने त उनकै परिकल्पना थियो।
अह परिकल्पना थियो।
हो, त्यस्तो घातक मान्छे मखमली पर्दाभित्र छोपेर बस्छन् र यहाँ खेलोमेलो गर्छन्। बालेन शाहमाथि पनि अनुसन्धान गर्नुपर्छ भन्ने मेरो मत हो।
हजुर।
यो सुदन गुरुङ होस्, बालेन शाह होस्, अब सुदन गुरुङले त फ्री टिबेटवाला ट्याटु नै खोपेका रहेछन्।
अह ट्याटु नै खोपेर रहेछन् होइन?
अब अस्ति पशुपक्षी मन्त्रालयमा गए, निन्दो चर्चो गरे, निर्देशन दिन्छन्।
अह
अब दैविक विपत्ति प्रकोपको मिटिङमा जान्छन्, सहसचिवहरूलाई हकार्छन्, सचिवहरूलाई हकार्छन्, प्रहरीहरूको मनोबल खस्काउने काम गर्छन्।
अह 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 अह
त्यस कारणले गर्दाखेरि आज यो सरकार त उनीहरूकै सरकार हो, सुशीला कार्की हो, तर ढिलो चाँडो यो सरकारले यस्ता गतिविधिहरू गर्ने रहस्यमय मान्छेको पनि अनुसन्धान गर्छ।
अह अह
अब मैले देखेको
सरकार त वास्तवमा नागरिकको बन्नुपर्ने हो नि त सर, होइन?
हो, जेएनजीको जुन माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ अनि भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, अख्तियारलाई सक्रिय बनाएर, सम्पत्ति शुद्धिकरण सक्रिय बनाएर या कुनै शक्तिशाली आयोग बनाएर भने पनि बिना स्रोतको रहस्यमय सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्यतालाई यो सरकारले तुवाइदियो।
हजुर।
जेएनजीको माग यो थियो।
अह
अनि अर्को माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गरिदिउँ। अब अहिले परम्परागत चुनाव गर्नु त केपी ओलीको सरकारै काफी थियो, त्यसको लागि सुशीला कार्की किन चाहिन्थ्यो?
अह अह
अन्तरिम संविधान पनि बनाएको छैन, अन्तरिम सरकार पनि छैन, संविधान पुनर्लेखन छैन। 169 धारा 169 ले सम्माननीय पदमा पुगिसकेका व्यक्तिले राजकीय पद लिन पाउँदैन भन्छ। उहाँ प्रतिनिधि सभाको सदस्य पनि होइन, बहुमत प्राप्त प्रतिनिधि सभाले सभा सदस्यले समर्थन गरेको विश्वास प्राप्त व्यक्ति पनि होइन।
अह
अब रिट निवेदन गइसकेको छ सर्वोच्च अदालतमा, देखिसक्नु भएको छ। काठमाडौँ युनिभर्सिटीका लका ग्रेजुएटहरूले क्लेम गरिसकेका छन्, कानुनी रूपमा रिट दिइसकेका छन्। सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीले यो रिट आयो भने हामी अग्राधिकारमा राखेर यसमा बहस गर्छौँ भनेर संवैधानिक इजलास सायद यो रिटमा सुनवाई गर्न तयार छ।
अह
यस्तो अवस्थामा जबकि कोही त जेनजीको नाउँमा ठकठाक कम्पनी चलाउँदै रहेछन्, कुखुरा चोर्ने, बाख्रा चोर्ने, होइन,
अह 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 कता एयरपोर्टमा गएर थर्काइराखेको पो देखियो क्या त्यो।
एयरपोर्टमा जाने, विभिन्न अफिसमा जाने, थर्काउने।
अह
यसको भित्री मतलब ब्ल्याकमेलिङ र बार्गेनिङ त चलेको छैन।
अह
बाहिर थर्काएकोदेखि नै भित्र यति दिन्छस् भने दिन्छस्, नभए तेरो जागिर खाइदिन्छु भनेको त छैन, होइन?
अह अह
किनभने हिजो पनि चेक बाउन्समा जेल परेका, ठकठाक गरेका मान्छेलाई विदेश पठाइदिन्छु भनेर पैसा उठ्ती फुर्ती गरेका मान्छेहरू नै कुन्नी के जाति साई भन्ने केटोकै अहिले सबै आइरहेछ, चरिनाङ्ग भएका छन्।
अह अह अह
त्यसकारण कुनै पनि व्यक्तिको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थाहा पाउनुपर्छ, त्यसको 3 पुस्ते जन्मकुण्डली राख्नुपर्छ भनेर हामीले त्यतिकै भनेका छैन। र यो सरकारको अगाडि तिनवटा विकल्प छ। एउटा ठिक छ, तिहार आएको छ, चेलीबेटीको हामी अपमान गर्दैनौँ, होइन?
हजुर। अह
म फेरि पनि भन्छु कि तिहारमा टिको लगाइदिनुहोस् आफ्नो दाजुभाइलाई, त्यसपछि खुरुक्क राजीनामा दिनुहोस्, किनभने तपाईँको सरकारको औचित्यता समाप्त हो।
अह अह
तपाईँले नेपाली समाजलाई, नेपाल राष्ट्रलाई ऋणको पासो, डेप्ट ट्र्यापमा फसाउने गरी एडिबीको, एसियन डेभलपमेन्ट ब्याङ्कको $100 मिलियन ऋण लिन खोजिरहनु भएको छ।
अह अह
यसै त हामी ऋणमा चुरोमै डुबेका छौँ, हामी ऋण काटेर घिउ खान सक्दैनौँ।
$100 million।
$100 million को सफ्ट लोनको नाममा त्यो ऋणको भार नेपालीलाई बोकाउन खोजिएको छ।
अह अह
यो विशेष आपत्तिजनक छ र यसबाट तपाईँ ब्याक हुन सक्ने अवस्था छैन, किनभने तपाईँले डिसिसन गरिसक्नु भएको छ।
अह अह अह
एउटा कुरा यो। दोस्रो, ज्यादै विदेशी चलखेलले गर्दा नेपाल अन्तर्राष्ट्रिय भू राजनीतिको चेपुवा तानातानमा पर्यो। बिचरा महरा भन्छु म, होइन, यिनी एमसिसी टेबल नगर्नाले प्रकोपमा परेका हुन्। हुन त रोशनी काण्ड आयो, सुन काण्ड के के छ, उनका व्यक्तिगत कमजोरी हो, त्यस्ता कमजोरी धेरैको छन्, तर अहिले महरा नै शिकार भए। हेर्नुहोस् है, अब अर्को कुरो हो, तपाईँलाई म भन्छु कि अहिलेको गभर्मेन्ट कसको लागि काम गरिरहेछ, जसकैबाट आएर बन्यो र यसको लेजिटिमेसी समाप्त भइसकेको छ, यसलाई संविधानले चिन्दैन। सुशीला कार्कीज्यू, तपाईँ हिस्ट्री सिटरको रूपमा दुईवटा रेकर्ड ब्रेक गरिसक्नु भएको छ। एउटा नेपालको तर्फबाट पहिलो प्रधान न्यायाधीश महिलामा तपाईँ नै हुनुभयो, महिला प्राइम मिनिस्टरको रूपमा पनि तपाईँ नै आउनुभयो। त्यसकारण त्यो रेकर्ड ब्रेक भएको हुनाले अब तपाईँले नाम लेखाइसक्नुभयो, तपाईँ 10 वर्ष भयो नि, 10 महिना भयो नि, 6 महिना भए पनि, जति भए पनि, दसैँ दिन भए पनि प्राइम मिनिस्टर हुनुभयो, फोटो टाँसिसक्यो।
दसैँ दिन भयो भने हिस्ट्रीमा गइसक्यो।
अब तपाईँले केही गर्न सक्ने देखिएन, किनभने तपाईँकै सञ्चार मन्त्रीले तपाईँले त 5 दिनमा भ्रष्टाचार निवारण हुन्छ भने कहाँ एक वर्षमा पनि सकिँदैन भनेर हात ठाडाइसकेको अवस्था छ। अपरिपक्व मान्छे लिएर तपाईँ हिँड्न सक्नुहुन्न। अनि अर्को कुरा, रवि लामिछानेको विषयमा पनि तपाईँको डबल स्ट्यान्डर्ड भयो। सुरुमा कठैबाट रवि लामिछानेलाई अन्याय भयो भन्नुहुन्थ्यो, पछि चाहिँ सहकारी पीडितहरूको पैसा गोलमाल भयो भन्न थाल्नुभयो। त्यसैले मैले भन्न खोजेको कुरा के मात्रै हो भने सुशीला कार्कीले तिहारपछि राजीनामा दिन राम्रो।
राजीनामा दिए, यदि राजीनामा दिए भने त्यसपछि उनको सक्सेसर को हुन्छ अन्त?
सुन्नुहोस्, म भन्छु तपाईँलाई, हो, दसैँ तिहारपछि स्वविवेकले राजीनामा दिँदा ग्रेसफुल एक्जिटमा जानुहुन्छ, राम्रो हुन्छ, उहाँलाई पनि सबैलाई राम्रो हुन्छ, राइट।
प्लिज।
अब यदि दिनु भएन भने एउटा अदालतले उहाँलाई फ्याँकिदिन सक्छ, उहाँको सरकारलाई गैर संवैधानिक करार गरेर संसदको पुनर्स्थापना हुन सक्छ, अथवा 6 महिनाभित्र उहाँले चुनाव गर्ने छाँटकाट देखिएन, नहुने चुनावलाई दलले पनि हुन्छ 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 हामी तयार छौँ भनिदिए, होइन, डम्फु बजाए। अब 6 महिनापछि चुनाव नभएपछि सुशीला कार्कीको म्याद त थपिन खोज्छ, त्यतिखेर 58 साल फर्किन सक्छ। देश गम्भीर कन्स्टिट्युसनल क्राइसिस, संवैधानिक सङ्कटमा पर्न सक्ने हुनाले तपाईँले ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमनको बाटो सोझ्याउनुपर्छ। अब उहाँले दिनु भएन भने विकल्प के छ भने एउटा अदालतले उहाँलाई फ्याँकिदिन सक्छ, अर्को चाहिँ जेनजीका भाइ बहिनीहरूले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि नहुने, भ्रष्टहरू विरुद्ध कारवाही पनि नहुने, प्रदेशको गज्याङगुजुङ पनि समाधान नहुने, यथास्थितिमै मुलुक चल्ने हुनाले सुशीला कार्कीको औचित्यता समाप्त हो भन्दै उनको राजीनामा माग्न लाखौंको सङ्ख्यामा मेची टु महाकाली 77 जिल्लामा जेनजीहरू अत्यन्तै बुद्धवादी तरिकाले, गान्धीवादी तरिकाले एउटा फुल पनि नभाँचिकन, एउटा गमला नतोडिकन, हात नलम्काइकन, आँखा नचम्काइकन देशव्यापी उर्लिनुपर्छ र उनको शान्तिपूर्ण तरिकाले राजीनामा मागेर उनलाई राजीनामा दिन विवश गराउनुपर्छ, बाध्य गराउनुपर्छ।
ओके, हजुर हजुर।
त्यो अवस्थामा रिक्त स्थानम पुर्याए त भने जस्तो दुईटा विकल्प, एउटा तपाईँको अहिले पनि सेनाको अघोषित शासनै छ, त्यसलाई इन्कार गर्न सकिँदैन। सेनाले विवेक पुऱ्याएर एउटा गोलमेज सम्मेलन जस्तो गर्ने, यो संविधानलाई पुनर्लेखन गर्ने र अन्तरिम संविधान बनाउने, त्यसपछि अन्तरिम संसद बनाएर जेनजी सहितको प्रतिनिधिहरू सामेल गर्ने र मन्त्री चाहिँ एक्सपर्टहरूबाट बनाउने, संसद सदस्यलाई मन्त्री नबनाउने। र एउटा विकल्प भनेको हर्क साम्पाङ, किनभने जेनजीको आफैमा लिडर हुन त अब 1997 देखि 2013 सम्म 15 वर्ष उमेर समूह चाहियो, त्यसलाई नेपालको कानुनले राजनीति गर्ने उमेरै होइन भन्छ, नाबालक उमेर नाबालिका उमेरमा हुँदैन। त्यसकारण त्यसको अभिभावक, मेन्टर, पथ प्रदर्शक, मार्गनिर्देशक जे भन्नुहोस् हर्क साम्पाङज्यू हुन सक्नुहुन्छ। उहाँ जस्तो परम देशभक्तले सरकारको नेतृत्व गर्ने होइन, त्यो कुरा स्वीकार्य हुँदैन भने राज्य कौशल भएको, शासकीय अनुभव भएको परम देशभक्त, माझ किराँतको छोरी दाबी गर्ने जननेता मदन भण्डारीको सपनाको वारिसे विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा अन्तरिम सरकार बनाउने या भीमरावकै नेतृत्वमा, र कमसेकम हर्क साम्पाङलाई शक्तिशाली उप प्रधानमन्त्री, गृहमन्त्री बनाउने, त्यस्तो क्याबिनेटमा म पनि जानेछु, मलाई पनि कम्फर्ट हुन्छ, कम्फर्ट जोन हुन्छ, र त्यसले चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव गराउने। अनि त्यसपछि किन ल हामीले यहाँ एलन मस्कले चन्द्रमामा बस्ती बसाल्ने गरी घडेरी बुकिङ गरिसके, समुद्र मुनि बस्ती बस्ने भइसक्यो।
सम्भव छ त, सक्छ त?
Why not, everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले उहिले भन्नुभएको छ। एकदमै सम्भव छ, मजाले सकिन्छ। त्यही टास्क लिएर हामीले भ्रष्टाचार निवारण पनि गर्नु छ, हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचन पनि गर्नु छ। अब यो बालेन शाहको कारण प्रत्यक्ष कार्यकारीको अहिले एजेन्डा तुइयो, किनभने उनी आफू जित्न सक्ने आत्मविश्वास गुमाए। कुलमान घिसिङलाई जसकेलाबाट अध्यक्ष बनाउन खोजिरहेछन् यिनले, जबकि एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, कुलमान घिसिङ भने कुनै राष्ट्रिय पार्टीको अध्यक्ष पनि होइन। चौथो ठुलो विघटित संसदको शक्तिको अध्यक्ष काहीँ कुलमान हुन्छन्। यो त बालेन शाहको प्रोजेक्ट हो। हर्क साम्पाङलाई कमजोर बनाउने, उहाँको पार्टीलाई उठ्नै नदिने यो एउटा साजिस प्रपञ्च हो। तपाईँलाई म भन्छु, बरु समय परिस्थितिले रवि लामिछाने, हर्क साम्पाङ र विद्यादेवी भण्डारीज्यूलाई नजिक ल्याए।
समयले त्यस्तो खालको काम गरेको देखिन्छ। हर्क साम्पाङजीले काकरभिट्टामा गर्नुभएको एउटा कार्यक्रम तपाईँले पनि हेर्नुभयो। यो विषम परिस्थितिमा पनि मानव सागर त्यहाँ उर्लेको देख्दै गर्दाखेरि तपाईँले के महसुस गर्नुभयो?
होइन, अवश्य पनि वास्तवमा मेड इन नेपाल छविको हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर खाना नाना छानाको समस्यामा तडपिएका भुइँ मान्छेहरूको पक्षमा, टाई बाँध्ने होइन गाई बाँध्नेहरूको पक्षमा उहाँ आउनुभएको छ र उहाँले बृहत्तर राष्ट्रिय एकता र सद्भावसहित शान्तिपूर्ण तरिकाले समाजवादको अभ्यास गर्न खोज्नु भएको छ। श्रम संस्कृतिलाई आफ्नो श्रम संस्कृति पार्टी मार्फत त्यो नारालाई इन्डोर्स गरेर अगाडि बढाउनु भएको छ।
मुख्य एजेन्डा बनाउनु भएको छ।
पार्टी गठनको प्रक्रियामा हुनुहुन्छ, उहाँलाई बधाई छ, शुभकामना छ।
तपाईँ बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, पुण्य गौतम लगायतका कतिले सन्दुक रोहितलाई पनि जोड्छन्, तर सन्दुक रोहित प्रति अलिकति मानिसहरूको रिजर्भेसन पनि छ पछिल्लो समय चाहिँ। यी यस्ता मान्छेहरू चाहिँ एक ठाउँ आएर यो देशलाई निकास दिनुपर्छ भन्ने खालको नागरिकको धारणा छ क्या पुण्य सर, तपाईँहरूले त्यो भूमिका नखेल्ने?
यस्तो ब्रह्माजीले सृष्टिको क्रममा सबभन्दा राम्रो जीव बनाउँछु भनेर सबैतिरबाट जोडजाड गर्दा ऊँट भनेछ कि ऊँट जस्तो कुरूप जीव बनेछ।
अह अह
यो बालेन शाहजी र हर्क साम्पाङजी र हामी एकै ठाउँमा आउन अहिले सम्भव छैन, किनभने कमसेकम बालेनका राष्ट्रघाती विचारहरू र उनका रहस्यमय कर्महरूले दिँदैन।
अह अह
अब कुलमानजी रूपान्तरित भएर आउने कुरा हो, यो गभर्मेन्टमा उहाँ हुनुहुन्छ।
अह अह
त्यसकारण अब अहिले हामीले तपाईँले भने जस्तै राष्ट्रवादीहरू, देशभक्तहरू, प्रगतिशीलहरू, सामाजिक चिन्तन बोक्नेहरू एक ठाउँमा भएर देशको विकास निर्माण, राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने मान्यतालाई म अप्रिसिएट गर्छु।
अह
हुन त असम्भव केही छैन, भोलिको दिनमा रत्नाकर डाकु पनि वाल्मीकि भएर आइदिन सक्छ।
अह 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 धन्यवाद छ सर, महत्त्वपूर्ण समय।
Let's see, हेर्दै जाउँ। र धेरै धेरै धन्यवाद। Thank you.